जयमसी। आज 25 डिसेम्बर 2024, तदनुसार 10 पौष 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा पुत्र दिइएको छ। आज हामी परमेश्वरको वचन मत्ती 1:18-25 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 1:20 र 21लाई जोड दिनुभएको छ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो छोराको जन्म मेरी पत्नी एलिसा र मेरो लागि महत्त्वपूर्ण उपहार थियो। म उनको जन्म भएको दिन र एलिसाको पेट चिरेर बच्चालाई जन्म दिँदा मैले महसुस गरेको तनावलाई सम्झन्छु। म सम्पूर्ण समय उनीसँगै थिएँ। जब डाक्टरले हाम्रो छोरा जन्माउनलाई सहायता गरे, तब त्यो समय मैले छोराको पहिलो रुवाईलाई सुने। मैले थाहा गरेँ कि येशूको जन्मको साक्षी हुँदा योसेफलाई कस्तो महसुस भएको थियो होला। कुनै पनि बच्चाको जन्म हाम्रो लागि उपहार हो, तर येशू ख्रीष्टको जन्म परमेश्वरको सबैभन्दा ठुलो उपहार हो। जब येशू जन्मनु भएको थियो, त्यो समय मरियम र योसेफले थाहा पाएका थिए कि उहाँले सबैका लागि उद्धार ल्याउनु भएको छ। क्रिसमसको समयमा हामी अरूको लागि उत्तम उपहारको खोजीमा यति व्यस्त हुन सक्छौँ कि हामीलाई परमेश्वरद्वारा दिएको उत्तम उपहार प्राप्त गर्न चुक्न पनि सक्छौँ। येशू मार्फत उद्धारको अर्थ भनेको हामी परमेश्वरद्वारा शाश्वत रूपमा प्रेम गरिएका छौँ। यस प्रेमको उपहारबाट हामीले एक अर्कालाई प्रेम गर्न अभिप्रेरित गर्न सक्छौँ। यस्तो उपहार सबैका लागि निशुल्क हुन्छ र एकपटक स्वीकृत भएपछि यसले जीवन परिवर्तन गर्न सक्छ। आमेन। आजको विचार, येशू सबैभन्दा उत्तम उपहार हुनुहुन्छ जो हामीलाई दिइएको छ। प्रार्थना। प्यारो प्रभु, तपाईँको पुत्र येशू हाम्रो लागि उत्तम उपहार र उहाँ मार्फत आएको उद्धारको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभन म्याकनिल, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय पहिलो पटक अभिभावक भएका व्यक्तिहरूका निम्ति।